Namaste to all. I am Ramesh Raj Bhandari, the teacher of Sri Bhimsen Adarsha Model Secondary School, Depchuli 7 Rambas. I am here today to teach you the summary, theme and concept of the next poem of class 12 named I Was My Own Route. And I hope everyone enjoys reading and listening to this poem through this video, and hopefully you will do well in the exam. विद्यार्थी भाइ बहिनीहरू, म रमेश राज भण्डारी, भीमसेन आदर्श मावि, देवचुली 7 रामबासको शिक्षक। म आज तपाईहरूलाई फेरि अर्को poem I Was My Own Route लिएर उपस्थित भएको छु तपाईहरूलाई यसको समरी र थेम र कन्सेप्ट दिनको लागि। र मलाई आशा छ यहाँहरू एकदम खुसी साथ इन्जोय गरेर यो पढ्नुहुनेछ, सुन्नुहुनेछ यो भिडियोको थ्रुबाट, र यहाँहरूले परीक्षा राम्रो गर्नुहुनेछ। म आजको यस क्लासको म सुरु गर्न गइरहेको छु यो poem, a poem I Was My Own Route. मेरो आफ्नै उद्देश्य छ अथवा मेरो आफ्नै बाटो छ, मेरो पाथ छ भन्ने कविता। र यो कसले लेखेको हो भन्ने कुरा बुझ्नु पर्यो। र यो लेख्ने पोएटेस चाहिँ जुलिया डी बर्गोस र उनी ल्याटिन राइटर हुन्। ल्याटिन राइटरले लेखिएको एउटा कविता हो यो। र उनी चाहिँ कस्ती थिइन् त भन्दा she was a freedom fighter हुन् उनी, र चाहिँ जर्नलिस्ट पनि हुन्। उनी चाहिँ पत्रकारिता गर्ने र फ्रिडम फाइटर थिइन् उनी। र she worked as the art and culture editor for the Progressive newspaper. Progressive news पेपरको लागि उनले चाहिँ कला र संस्कृतिको सम्पादकको रूपमा पनि काम गरेकी छन्। र उनी एउटा she was a feminist writer, उनी चाहिँ एउटा महिलावादी लेखिका पनि हुन्। र उनको बारेमा यति कुरा जानिसकेपछि यो कविताको मुख्य थेम के हो त, हामीले त्यो थेम बुझ्नुपर्नेछ, किनभने एक्जाममा what is the theme of the poem I Was My Own Route भनेर आइरहेको हुन्छ। त्यसो भएको हुनाले यसको चाहिँ थेम के हो त भनेर हामीले बुझ्नु पर्यो। र यसको मुख्य थेम म पोइन्ट टु पोइन्ट यहाँहरूलाई देखाउन गइरहेको छु र म त्यसको बारेमा व्याख्या गर्दैछु। यसलाई राम्रोसँग सुनिदिनु होला र हेरिदिनु होला। पहिलो थेम चाहिँ के छ भने सेल्फ आइडेन्टिटी एन्ड इन्डिपेन्डेन्स। उनी एकदमै आत्मा परिचय, आफ्नै खालको आइडेन्टिटी परिचय हुनुपर्छ र चाहिँ स्वतन्त्रता हुनुपर्छ भन्ने लेखेका हुन् उनी। The speaker does not follow society's rules and chooses her own path in life. र स्पिकरले चाहिँ सधैँ के कुरालाई चाहिँ फलो गर्दिनन् भने यो समाजको रुललाई उनले खास फलो गर्दिनन् र उनले चाहिँ आफ्नो चाहिँ उद्देश्य, आफ्नो बाटो, आफ्नो जीवनकोलाई उनी छान्न चाहन्छन्, आफ्नै किसिमले चाहिँ उनले छान्न चाहन्छन्। र अर्को चाहिँ उनको यो कविताको थेम के छ भने फेमिनिजम एन्ड ब्रेकिङ ट्रेडिसन। उनी चाहिँ एकदमै महिलावादी हुन् र चाहिँ उनले चाहिँ परम्परागत रूपमा चल्दै आएको जुन चाहिँ परम्परा छ त्यसलाई उनले ब्रेक गर्न चाहेकी छन्, त्यसलाई उनले अब त्यही कुरालाई मानिरहनुपर्छ भन्ने पक्षमा उनी छैनन्। The poem challenges traditional gender roles and emphasizes a woman's right to freedom and self-expression. ल हेर्नुहोस्, र यो कवितामा के कुरालाई चुनौती दिएको छ भने परम्परागत जुन हाम्रो चाहिँ लैङ्गिक रोलहरू छ र त्यही कुरालाई चाहिँ उनले बढी जोड दिएकी छन्। र उनले फोकस केमा गरेकी छन् भने women's right to freedom and self expression र आत्मा प्रस्तुति अथवा चाहिँ एक्सप्रेसन भनेको प्रस्तुति र चाहिँ स्वतन्त्रताको लागि महिलाहरूको अधिकारलाई उनले बढी जोड दिएको यो कविताको भाव छ। त्यस्तै अर्को भाव चाहिँ के छ थेम भने fighting for freedom. The speaker refuse to follow patriarchal norms and declares her independent. उनी स्वतन्त्रताको लागि लडाइँ गरेकी छिन् र कविले चाहिँ अथवा यसको स्पिकर अथवा कवि भनौँ, उनले चाहिँ के कुरालाई अस्वीकार गर्छिन् भने यो जुन पितृसत्तात्मक जुन मूल्य र मान्यता छ त्यो चिजलाई उनले सधैँ अस्वीकार गर्छिन् र चाहिँ डिक्लेयर्स, र उनले के कुराको लागि चाहिँ डिक्लेयर गरेकी छन्, घोषणा गरेकी छन् भने स्वतन्त्रताको लागि। हामी सधैँ स्वतन्त्रता हुनुपर्छ, यो पितृसत्तात्मक तरिकाले पितृसत्तात्मक मूल्य र मान्यतालाई मानिरहनुपर्छ भन्ने छैन, त्यसको अगेन्स्टमा हामी जानुपर्छ भन्ने कुरा यो कविताको भाव छ। त्यस्तै गरेर अर्को चाहिँ के छ भने पर्सनल ग्रोथ एन्ड ट्रान्सफर्मेसन, ल व्यक्तिगत वृद्धि र रूपान्तरण। यो व्यक्ति र व्यक्तिको चाहिँ वृद्धि र रूपान्तरण हुनुपर्छ। The poem highlights the journey of self discovery and inner strength. ल हेर्नुहोस्, आन्तरिक शक्तिको यात्रा, आन्तरिक शक्तिको यात्रा र आत्म अन्वेषण लाई यो कविताले उजागर गरेको छ भनेर यहाँहरूले यो लेख्न पर्यो। त्यस्तै गरेर अर्को छ इम्पावरमेन्ट एन्ड रिबेलियन। ल हेर्नु, रिबेलियन, सशक्तिकरण र विद्रोह। उनले विद्रोह पनि गरेकी छन् र चाहिँ एकदम सशक्तिकरण र विद्रोह यो पनि यसको मुख्य भाव हो। The speaker embrace her individuality, र यसको स्पिकरले चाहिँ आफ्नो व्यक्तिगत पहिचानलाई अँगाल्छिन् र रिफ्युज गर्छिन्, refuses to be control by societal norms. र यो चाहिँ सामाजिक जुन मान्यताहरूको आधारमा जुन कुरा नियन्त्रण गरेको छ त्यो कुरालाई उनले अस्वीकार गर्छिन् भनेर यो पोइन्ट टु पोइन्ट तपाईँहरूले थेम यसरी लेखिदिनु भयो भने यो जुन 2 मार्क्समा आउने क्वेसनको लागि त असाध्यै राम्रो हुन्छ। त्यसो भएको हुनाले यो चिजलाई यहाँहरूले राम्रोसँग बुझिदिनु होला। र म अब तपाईँहरूलाई यसको समरी के हो त भनेर म यसो समरीको बारेमा पनि तपाईँहरूलाई भन्दैछु। समरी यसरी सुरु गर्नुहोस्। I Was My Own Root is a poem written by Julia de Burgos, a Latin राइटरले लेखेको हो भन्ने कुरा यहाँहरूले बुझिसक्नुभयो। र यो कवितामा in this poem she describes, तिनले व्याख्या गरेकी छन् how women have been burdened by a patriarchal society throughout the history. यो इतिहासको आधारमा, हिजोको चाहिँ आधारमा जुन एउटा पितृसत्तात्मक समाजले चाहिँ जसरी महिलाहरूलाई चाहिँ बर्डन गरेर राखेको छ, सीमित घेरामा राखेको छ, त्यो चिजले कसरी चाहिँ राखेको छ भन्ने कुरालाई उनले यो कवितामा वर्णन गरेकी छन्। She urged women to fight against traditional norms and values. र उनले के कुरालाई जोड दिन्छन् भने महिलाहरूले सधैँभरि यो परम्परागत मूल्य र मान्यताको विरुद्धमा चाहिँ लड्नुपर्छ भनेकी छन् उनले। हेर्नुहोस् है, the poem focuses on the personal freedom and liberation of women. र उनले के कुरालाई यो कविताको माध्यमबाट जोड दिएकी छन् भने व्यक्तिगत स्वतन्त्रता र स्वतन्त्रता, महिलाहरूको स्वतन्त्रतालाई उनले बढी मात्रामा जोड दिएका छन्। As the poet seeks an easier path for women to follow. र उनले के कुरा खोज्छिन् भने एउटा सजिलो बाटो महिलाहरूको लागि, महिलाहरू चल्नको लागि एउटा सजिलो बाटो के हो भनेर कविले यसमा खोजेको देखिन्छ। It highlights, यसले उजागर गर्छ the inequality, असमानता एन्ड जेन्डर डिस्क्रिमिनेसन भनेको लैङ्गिक विविधता त्यो समयको लागि यो कवितामा बढी उजागर गर्न खोजिएको छ। र in the poem the poet reflects, यो कवितामा के कुरा देखाइन्छ भने on her home town in the United State, यो अमेरिकाको आफ्नो चाहिँ होम टाउनको कुरालाई पनि कविले यसमा देखाउन खोजेकी छन्। वेयर, जहाँ सी विटनेस, उनी एकदम साक्षी छन् जेन्डर डिस्क्रिमिनेसन, यो लैङ्गिक विभेदीकरणको, इनइक्वालिटी भनेको असमानताको, and the domination of women by men, र छोरा मान्छेहरूले अथवा पुरुषहरूले महिलाहरूलाई डोमिनेट गरेको, नियन्त्रण गरेको कुरालाई आफ्नै आँखाले देखेको कुरा उनले यो कवितामा बताएकी छन्। She stands against this male dominated society. उनी चाहिँ यो पुरुषहरूले डोमिनेट गरेको समाजको विरुद्धमा उनी उभिन्छन् एन्ड डिजायर्स, र इच्छा गर्छिन् इक्वल अपर्च्युनिटिज, सबैलाई बराबर समान अवसर दिनुपर्छ भन्ने उनले इच्छा गर्छिन्, एन्ड राइट्स, र अधिकार पनि दिनुपर्छ भन्छन् फर वुमेन, महिलाहरूको लागि। The poem conveys the message, र यो कविताले एउटा मेसेज दिन खोजेको छ कि women should never feel less important than men. महिलाहरूले कहिले पनि सोच्नुहुन्न हामी पुरुषहरूभन्दा कम महत्त्व छौँ भन्ने कहिले पनि सोच्नु हुँदैन।
She rejects the traditional rules of society. जुन समाजले बनाएको एउटा परम्परागत रुल छ त्यसको विरुद्धमा छिन् उनी। एन्ड डज not want, उनी चाहन्नन्, women's true selves to be hidden. लुकेर आफ्नो सत्य कुराहरू, महिलाहरूको आफ्नो सत्य कुराहरू जुन लुकेको छ त्यो कुरा उनी कहिल्यै चाहँदिनन् र आफ्नो चाहिँ अधिकार लिनुपर्छ, पुरुषहरूसँग समान हुनुपर्छ भनेर उनी चाहन्छन्। इनस्टेड सी इन्करेज, र उनले के कुरालाई चाहिँ बढी प्रेरित गर्छिन् भने महिलाहरूलाई टु मुभ फरवर्ड, सधैँ अगाडि बढ, इम्ब्रासिङ their identity, आफ्नो परिचय खोज, एन्ड राइट्स, र चाहिँ अधिकारको लागि समाजमा सधैँ लड भनेर उनले चाहिँ यो कवितामा भनेकी छन् भनेर यसरी यहाँहरूले सारांशको कन्सेप्ट बुझेर लेखिदिनु भयो भने मलाई लाग्छ यो कविता आउँदा यहाँहरूले असाध्यै राम्रो परीक्षामा गर्नुहुनेछ। हस् त, यहाँहरूलाई आजको यो कविता मैले यहाँहरूलाई जे जस्तो मैले चाहिँ तयार गरेको थिएँ, जानेको थिएँ, पढेको थिएँ, पढाएको थिएँ, त्यही अनुसार यहाँहरूलाई इम्पोर्टेन्ट चिजहरू यसरी लेख्नुहोस् है भनेर मैले यहाँहरूलाई चाहिँ जुन आज कन्सेप्ट दिएको छु यसलाई राम्रोसँग यहाँहरूले बुझेर सो अनुसार अवलम्बन गरिदिनु होला। र यदि यहाँहरूको लागि साँच्चै यो कविता उपयोगी लाग्यो भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मलाई मेरो प्रयासलाई झन् उत्साह दिनुहोला भन्ने मैले आशा गरेको छु। So thank you for watching this video. Have a good day. र मैले फेरि पनि अनुरोध गरेँ, यहाँहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र एउटा सब्सक्राइब गर्नको लागि नबिर्सनु होला भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस् त, नमस्कार।